नमस्कार। आज हामी मनका कुराबाट साभार गरिएको एउटा सानो तर निकै सोचनीय भनाइमा अलिकति गहिरिएर कुरा गर्दैछौँ। स्रोत एकदम छोटो छ, जम्मा एक वाक्य, तर यसले भावना अभिव्यक्तिको एउटा महत्त्वपूर्ण पाटो छुन्छ जस्तो लाग्छ। भनाइ यस्तो छ है, माया कति गर्छु भनेर दुनियाँलाई देखाउनु छैन मलाई, बस तिमीलाई जताउँदा तिमीले बुझिदिए हुन्छ। सुन्दा त सामान्य लाग्छ, तर यसले प्रेम अभिव्यक्तिको एकदमै व्यक्तिगत अन्तरङ्ग दृष्टिकोण देखाउँछ, होइन त? मतलब बाहिरी प्रदर्शनभन्दा पनि आपसी समझदारी, अनुभूति त्यसमा जोड दिएको जस्तो।
हो नि, एकदमै। यो भनाइको सुन्दरता नै यसको सरलता र गहिराईमा छ जस्तो लाग्छ मलाई। यसले के भन्न खोजेको छ भने प्रेमको असली मापन दुनियाँको आँखामा होइन कि बरु जसलाई प्रेम गरिन्छ नि उसको बुझाइ, उसको अनुभूतिमा हुन्छ। यो एक किसिमले के रे सम्बन्धमा प्रामाणिकता, अथेन्टिसिटीको खोजी हो। बाहिरी देखावटीपन भन्दा भित्री साँचो भावनात्मक सम्पर्क कति महत्त्वपूर्ण छ भन्ने कुरा।
तर मलाई के लाग्छ भने के यो विचार आजको समयमा विशेष गरी यो सामाजिक सञ्जालको जमानामा अलि चुनौतीपूर्ण छैन र, जहाँ सम्बन्धका हरेक कुरा, साना ठुला कुरा सार्वजनिक गर्ने एउटा चलन जस्तै छ? एकातिर यो व्यक्तिगत अनुभूति भयो, अर्कोतिर समाजको दबाव पनि त हुन्छ नि।
एकदमै सान्दर्भिक प्रश्न हो यो, हो नि? त्यहीँनिर त हो नि द्वन्द्व सुरु हुने। सम्बन्धको आन्तरिक बल र बाहिरी दबाव बीचको द्वन्द्व। यो भनाइले त प्रष्टै आन्तरिक समझदारीलाई नै माथि राखेको छ, तर समाज, साथीभाइ, परिवार, उनीहरूको अपेक्षा अनि सामाजिक सञ्जालमा देखिने त्यो पर्फेक्ट कपलको छवि, यसले कतै न कतै त बाहिरी प्रदर्शन गर्नुपर्छ कि जस्तो बनाइदिन्छ।
हो त नि, र कतिपय अवस्थामा त त्यो प्रेमको सार्वजनिक अभिव्यक्तिले सम्बन्धलाई झन बलियो बनाउँछ भन्ने तर्क पनि सुनिन्छ। जस्तो कि दुनियाँलाई देखाउनुलाई प्रेमप्रतिको प्रतिबद्धता, गर्वको रूपमा पनि त हेर्न सकिन्छ नि, होइन र?
अवश्य, अवश्य। त्यो दृष्टिकोण पनि गलत नै हो भन्न मिल्दैन, किनभने प्रेम व्यक्त गर्ने तरिका त व्यक्तिपिच्छे फरक हुन्छ नि। कसैलाई सार्वजनिक रूपमा आफ्नो प्रेम देखाउँदा खुसी मिल्ला, सन्तुष्टि मिल्ला, उनीहरूका लागि त्यो पनि अभिव्यक्तिकै एउटा महत्त्वपूर्ण पाटो हुन सक्छ। यो भनाइले त्यसलाई नकारेको भन्दा पनि मेरो प्राथमिकता चाहिँ निजी समझदारी हो है भनेर स्पष्ट पारेको जस्तो लाग्छ।
यहाँनिर अर्को एउटा विचारणीय कुरा के छ भने यो भनाइले प्रेमलाई एउटा एकदमै निजी, सुरक्षित स्पेसको रूपमा हेरेको छ, हैन? जहाँ दुईजना बीचको त्यो मौन समझदारी त्यही नै सबैभन्दा ठूलो प्रमाण हो। बाहिरी संसारको हल्लाखल्ला मान्यताहरूबाट अलि पर एक किसिमको भावनात्मक अभयारण्य जस्तो।
र यो निजी स्पेसको महत्त्व किन छ भन्ने पनि सोच्न सकिन्छ। सायद बाहिरी दुनियाँको भ्यालिडेसन, त्यो अनुमोदन अलि क्षणिक हुन्छ होला, तर दुई व्यक्तिबीचको गहिरो समझदारी चाहिँ दिगो हुन्छ। यसले सम्बन्धलाई बाहिरी दबावहरूबाट बचाउन मद्दत गर्छ होला, तर फेरि यसको अर्को पाटो पनि छ।
कस्तो भने के अति गोपनीयताले सम्बन्धमा अविश्वास वा असुरक्षाको भावना पनि ल्याउन सक्छ कि?
ए हो र, यो पनि एक महत्त्वपूर्ण कोण हो त। यदि सम्बन्धमा एकजनालाई चाहिँ अलि खुला रूपमा कुरा गर्न, सामाजिक रूपमा स्वीकार्यता खोज्न मन छ, तर अर्को साथी चाहिँ यही भनाइमा विश्वास गरेर नितान्त निजी राख्न चाहन्छ भने त्यहाँ त फेरि असमझदारी बढ्ने सम्भावना भयो नि। हो, त्यही त। त्यही भएर यो भनाइ जति सरल देखिन्छ नि, यसले सम्बन्धभित्रका जटिलताहरूलाई पनि सङ्केत गर्छ क्या। यो केवल प्रेम अभिव्यक्तिको तरिकाबारे मात्र होइन, यो त सम्बन्धमा दुई व्यक्तिको आवश्यकता, उनीहरूको सीमा, प्राथमिकताहरू कसरी मिलाउने भन्ने बारे पनि हो। साँचो सन्तुष्टि केमा छ त? दुनियाँको तालीमा कि आफूले प्रेम गरेको मान्छेको आँखामा देखिने त्यो बुझाइमा? यो प्रश्न हरेक सम्बन्धले आफ्नै तरिकाले हल गर्नुपर्ने हुन्छ।
त्यसो भए यसलाई बिट मार्दा यो सानो अंशले हामीलाई के सम्झाउँछ भने प्रेमको गहिराई नाप्ने कसी बाहिरी देखावटीपन मात्रै होइन रहेछ, बरु दुई आत्माबीचको त्यो निजी समझदारी, विश्वास, स्वीकृति त्यो पो महत्त्वपूर्ण रहेछ। यसले साँचो प्रामाणिक सम्बन्धको महत्त्व देखाउँछ।
बिल्कुल। र यसले हामीलाई एउटा प्रश्न छोडेर जान्छ जस्तो लाग्छ।
के आजको आधुनिक सम्बन्धहरूमा यो निजी समझदारी र बाहिरी अभिव्यक्तिको सन्तुलन साँच्चै सम्भव छ त? यदि छ भने त्यो सन्तुलनको बिन्दु कहाँनिर भेटिन्छ होला? यो आफैमा थप सोच्न सकिने विषय हो।